दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमा नानु सिंहले आफ्नै छोरा बुहारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेज्जतीको मुद्दा दायर गरेकी छन्। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले मुद्दा दायर भएको जानकारी हामीलाई दिएका छन्। असारको 30 गते आयुष र एलिजेले जिल्ला अदालतमा कानुनी विवाह गरेका थिए। उनीहरूले विवाह गर्नुको केही समय अघि गाली बेइज्जतीको मुद्दा अदालतमा दर्ता भएको सूचना अधिकारी श्रेष्ठले बताएका छन्। विवाहको केही समय अघि मुद्दा दायर भएको छ। उनले भने मुद्दामा नानु सिंहले छोरा आयुष र बुहारी एलिजेलाई प्रतिवादी बनाएकी छन्। केही समय अघि नानु सिंह र उनका छोरा बुहारीको विवाद चर्किएको थियो। उनीहरूको कन्ट्रोभर्सीले त्यतिबेला सामाजिक सञ्जालमा चर्चा पाएको थियो। सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षको लागि हाल भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा 2,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत बुझाएका छन्। पूर्व गृह तथा उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेले भैरहवा कारागारबाट थुनामुक्त गरिनुपर्ने जिकिरसहित उक्त जमानत 4 दिन अघि बुझाएका हुन्। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले लामिछानेले निवेदन दिएकै दिन रवि लामिछानेले जमानत पेश गरेका हुन्। उहाँले निवेदन दर्ता गरेकै दिन बैंक जमानत पनि बुझाउनु भएको छ। यसबारेको निर्णय अब इजलासबाटै हुन्छ, उनले हामीलाई भनेका छन्। सर्वोच्च अदालतले समेत तत्कालै पाइएका प्रमाणको आधारमा निर्दोष भन्न नसकिने ठहर गरेर रिहा गर्न अस्वीकार गरेको अवस्थामा रवि लामिछाने निवेदनमा आफूमाथि राजनीतिक प्रतिशोधका आधारमा कारबाही गरेर जेल पठाएको दावी गरेका छन्। त्यस्तै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठबीच चर्काचर्की भएको छ। विद्यालय शिक्षा विधेयकबारे छलफल गर्न सिंहदरबारमा बसेको बैठकको क्रममा समितिका सभापति एवं एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले सुमनालाई बोल्न समय दिएका थिए। समय पाएपछि बोल्न थालेकी सुमनालाई बीचमै हस्तक्षेप गरी प्रमुख सचेतक घिमिरेले बोलेपछि दुईजनाबीच भनाभन भएको हो। घिमिरेको हस्तक्षेपलाई अस्वीकार गरी उनले उपसमितिले राखेका राम्रा बुँदा अहिले आएर हटाएको बताएकी छन्। समितिले निकै राम्रो बुँदा राखेको थियो, तर किन तिनलाई हटाउने गरी प्रक्रिया लम्ब्याइयो, उनले सोधिन्। साउनको 16 गते पास हुनुपर्ने कानुन किन रोकियो? अब त छर्लङ्ग भयो यो प्रतिवेदन कसले कसको लागि रोकेको भनेर। विद्यार्थीहरूको लागि त होइन रहेछ, यसरी त अब हुँदैन सभापतिज्यू, उनले यसो भनिरहेको बेला घिमिरेले सुमनालाई रोक्दै कुरा काट्न खोजेका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले सङ्घीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। उनले नेपाल झन्झन गरिबीको रेखामुनि गएको, भ्रष्टाचारको दलदलमा दिन प्रतिदिन फस्दै गइरहेको बताएका छन्। उनले जनता पूर्ण रूपमा निराश भइसकेको बताउँदै नेपालीको भाग्य र भरोसा अरूको देशमा गएर नोकर हुनुबाहेक अर्को विकल्प नभएको जस्तो देखिएको बताएका छन्। असफल गणतन्त्र र संरचनालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राज्य अधिराज्य ल्याउनको लागि अग्रसर भइरहेको उनको भनाइरहेको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले नेपाली जनताले साथ दिने भए राजनीतिमा सबै कुरा सम्भव रहेको बताएका छन्। नेपाली जनताले सङ्घीयता र गणतन्त्र असफल भइसकेको महसुस गरिसकेको भन्दै अहिलेको व्यवस्था परिवर्तन गर्न जनताले सोच बनाइरहेको पनि उनले दावी गरेका छन्। दर्शकवृन्द, नेपालमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा ठिक कि राजा आउनुपर्छ? तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै सिराहाको नरहा गाउँपालिका 3 चोहरबा स्थित सिराहा पब्लिक स्कुलका संस्थापकले साँझको खाना खानु अघिको प्रार्थना गर्ने स्थान नआएको भन्दै विद्यार्थीलाई निर्घात कुटपिट गरेको घटना सार्वजनिक भएको छ। स्कुलका संस्थापक रामप्रकाश यादवले गत सोमबार साँझ कक्षा 9 का विद्यार्थीलाई निर्घात कुटपिट गरेका हुन्।
कुटपिटबाट घाँटीमा चोट लागेका 14 वर्षका विद्यार्थी अतिनेश कुमार यादवको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। शौचालय गएको रिङमा आउन केही ढिला भएको रहेछ, तर संस्थापक यादवले लाठी जुत्ताले हानेपछि भुइँमा ढलेछन्। उनले भने, भुइँमा ढलेपछि जुत्ताले घाँटीमा थिचेर शरीरका विभिन्न ठाउँमा अन्धाधुन्ध लाठी वर्षाएका रहेछन्। त्यस्तै अर्को समाचार, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नवीकरण गरिसकेको सदस्यता रोकिदिने नेकपा एमालेको निर्णय साउन 5-6 केन्द्रीय समितिको बैठक असर तलैसम्म देखिएको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 का ओडा अध्यक्ष समेत रहेका दिनेश कुमार राईले पनि बैठकमा उपस्थित भएर आफ्ना भनाइ राखे। एमाले खोटाङबाट प्रतिनिधित्व गरेर काठमाडौँ बस्ने नेता कार्यकर्ताहरू सहभागी बैठकमा ओडाध्यक्ष राई पनि बोलाइएका मध्ये एक थिए। उनले अहिले पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनको निवास भङ्गालमा जाँदा धम्की आउने गरेको प्रसङ्ग पनि बैठकमा सुनाएका छन्। पूर्व राष्ट्रपति जस्तो व्यक्तिलाई मदन भण्डारीको जीवित श्रीमती पार्टीको उपाध्यक्ष जस्तो व्यक्तित्वलाई आफ्नो जिम्मेवारीमा फर्केर पार्टीमा काम गर्छु भन्दा नवीकरण भएको सदस्यता नै खारेज गरेर अपमान गरियो उनले भनेका छन्। सदस्यता नवीकरण गर्दा उहाँलाई त छेके छेके भङ्गालमा भेट्न जाँदा पनि धम्की आउँछ, डर त्रास देखाइन्छ। राईले अचेल गाउँघरतिर मदन भण्डारीकी पत्नी त सुरक्षित नरहेको एमालेमा कार्यकर्ताहरूले आफूहरूको पनि सदस्यता खारेज गरिदिनु भन्दै हिँड्न थालेको सुनाएका छन्। त्यस्तै ललितपुरको इमाडोलमा एकजना किशोरीको मृत्यु भएको छ। महालक्ष्मी नगरपालिका 3 बोझे पोखरी बस्ने 18 वर्षीय किशोरीको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। बुधबार किशोरीको ग्वार्को स्थित किष्ट अस्पतालमा पुर्याउँदा मृत्यु भइसकेको थियो। प्रहरीका अनुसार ती किशोरी बुधबार दिउँसो 12 बजेतिर आफ्ना प्रेमी बोझे पोखरीमा बस्ने 18 वर्षीय किशोरको घर गएका थिए। उनीहरू सामाजिक सञ्जाल मार्फत चिनजान भई केही महिना यता प्रेम सम्बन्धमा रहेको प्रहरीले बताएको छ। किशोरी पहिलो पटक प्रेमीको घर पुगेकी थिइन्। दुईजना कोठामा बसिरहँदा किशोरी दिउँसो 2 बजेतिर अचानक बेहोस भएकी थिइन्। बेहोस भएपछि ती किशोरले आफ्ना बाबुलाई खबर गरेका थिए। खबर गरेपछि किशोरीलाई किष्ट अस्पताल पुर्याइएको थियो। त्यहाँ पुर्याएपछि चिकित्सकले किशोरीलाई मृत घोषणा गरेका हुन्। अस्पताल प्रशासनका अनुसार किशोरीलाई 2:30 बजे अस्पताल पुर्याइएको थियो। उनलाई ल्याउँदा नै मृत्यु भइसकेको अस्पतालका चिफ अपरेटिङ अफिसर अमिश पाठकले जानकारी दिएका छन्। अहिले किशोर प्रहरी विरुद्ध साध्य बाटोको नियन्त्रणमा छन्। त्यस्तै अर्को समाचार, कैलाली जिल्ला कारागारमा कैदीबन्दी बीच कुटाकुट भएको छ। बिहिबार बेलुकी भएको कुटाकुटमा 5 जना कैदीबन्दी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार थुनुवा राहुल राणा, धीरज बम, मोहन राणा, विशेषनाथ योगी र हिमाल राणा घाइते भएका हुन्। घाइतेलाई उपचारको लागि तत्कालै सेती प्रादेशिक अस्पताल लगिएको थियो। सामान्य घाइते 4 जनालाई उपचारपछि कारागार फिर्ता लगिएको र एकजनाको सेतीमै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जानकारी दिएका छन्। उनका अनुसार टाउकोमा गहिरो चोट लागेका राहुलको सेतीमा उपचार भइरहेको छ। उनको टाउको सिटी स्क्यान गरिएको छ। कैदीबन्दी बीच कुटाकुट हुनुको कारण खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै म्याट्रिक्स फाइटर नाइट टाइटल जितेर आएका mix martial art fighter championship Rabindra Dhant बुधबार शीतल निवास छिरेका थिए। भारतको नोइडामा भएको भिडन्तमा साबिक विजेतालाई हराउँदै म्याट्रिक्स फाइट नाइट टाइटल जितेर आएका उनलाई सम्मानको साथ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएका थिए। उनले शीतल निवास बोलाएर एउटा माला मात्रै लगाइदिने काम भएको भन्दै गुनासो गरेका हुन्। उक्त कार्यक्रमलाई लिएर भ्लगर समेत रहेका सिसन बानियाले शीतल निवासप्रति आक्रोश पोखेका छन्। रविन्द्र ढाँटलाई राष्ट्रपति निवास पुगेर त्यहाँको गरिमा बढाइदिएकोमा धन्यवाद, तर वास्तविक रूपमा भन्नुपर्दा च्याम्पियनसिपप्रति कुनै सम्मान देखिएन। एउटा माला लगाइयो, 5 मिनेटको टिपिकल भाषण दिइयो, फोटो र भिडियो खिचियो अनि काम सकियो। उनले भनेका छन्, 20 मिनेटसम्म सबैसँग सिङ्गल फोटो खिचे। के यसरी सम्मान गरिन्छ राष्ट्रका च्याम्पियनसिपहरूलाई? हाम्रा केटाहरूले यति धेरै मेहनत गर्छन्, तर पुरस्कार यस्तै हो।
त्यस्तै यही साउनको 20 गते भारतको उत्तराखण्ड राज्य अन्तर्गत उत्तरकाशीको हर्षित क्षेत्रमा वर्षापछि आएको भीषण बाढीमा परी जाजरकोटको कुसे गाउँपालिका 2 का करिब 13 जना भन्दा बढी नेपाली हराएको आशंका गरिएको छ। गाउँपालिकाले बिहिबार विज्ञप्ति प्रकाशित गरी सो ओडाका 13 जनासहित अन्य ओडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेकोले हराएको हुन सक्ने आशंका सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त भएको छ। गाउँपालिकाका अध्यक्ष हरिश्चन्द्र बस्नेतद्वारा जारी विज्ञप्तिमा हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिनको लागि प्रदेश तथा सङ्घीय सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै सामाजिक सञ्जालमा बर्दियाका पनि 4 जना नेपाली सम्पर्कविहीन भएकोले सोही बाढीमा हराएको हुन सक्ने आशंका गरिएको छ। नेपाल शिक्षक महासंघले भदौको दोस्रो हप्तादेखि आन्दोलन गर्ने भएको छ। महासंघको बिहिबार बसेको बैठकले यस्तो निर्णय महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएकी छन्। विद्यालय शिक्षा ऐन जारी गर्न सरकारलाई दिएको समयसीमा आज सकिएको छ। समयसीमाभित्र सरकारले ऐन जारी नगरेपछि आफूहरूले आन्दोलनमा जाने निर्णय गरेको उनले बताएका छन्। आन्दोलनको कार्यक्रमको लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उनले जानकारी दिए। यसअघि भाद्र 3 र 4 गतेको लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाइएको अध्यक्ष सुवेदीले बताएका छन्। त्यस्तै ड्युटीमा रहेका प्रहरीलाई सडकमै पुगेर थर्काउने गरेको आरोप खेपिरहेका लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले सडकमा जाँच नगर्न भन्दै प्रहरीलाई थर्काउने क्रम रोकेका छैनन्। पाण्डे लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट रूपन्देही क्षेत्र नम्बर 3 को कबाट निर्वाचित भएका छन्। उनी मन्त्री हुनु अघिदेखि नै जाँचको नाममा प्रहरीले भारतीय पर्यटकहरू दुःख दिएको भन्दै सडकमै आएर आफूहरूलाई थर्काउने गरेको प्रहरीको गुनासो थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले पाण्डेलाई गत साउनको 11 गते प्रदेशको युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका थिए। लुम्बिनी प्रदेशमा हालसम्म 4 पटक मन्त्री बनिसकेका पाण्डेले विशेष गरी भैरहवा क्षेत्रमा आउने भारतीय गाडी जाँच गरेको भन्दै सडकमा खटिने प्रहरीलाई थर्काउने र काम गर्न निरुत्साहित गर्ने गरेको साना दर्जाका प्रहरीहरूको गुनासो छ। त्यस्तै अर्को समाचार, क्यानाडाको सरे सहरमा रहेको भारतका प्रसिद्ध हास्य कलाकार कपिल शर्माको क्याफे क्याप्स क्याफेमा फेरि गोली प्रहार भएको छ। उनको क्याफेलाई निशाना बनाइएको यो दोस्रो पटक हो। क्याफेमा गोली हानिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा केही व्यक्तिहरू कारमा बसेर क्याफेतर्फ गोली हानिरहेका छन्। यसैबीच गोल्डी डिल्लन नामक एक गुण्डा समूहले यो घटनाको जिम्मेवारी लिएको छ। उसले सामाजिक सञ्जाल पोस्ट मार्फत आक्रमण आफ्नो गिरोहले गरेको दावी समेत गरेका छन्।